हेर्दैछु त अनि पारी।
यसपालिको माईबेनी मेला होइन,
गाडी अर्को पनि
यो जोकमाई र माई खोलाको किनारमा
24 hours.
माईबेनी जाँदै गरेको बास गाडीहरू,
अहिले किन नबनाएको
यो के गर्छ?
गाडीहरू आउने जानेको।
एउटा गाडी आउँदैछ, गाडी हेर्छु कि खै त कति ढिलो भयो।
हामीले चाहिँ माथिबाट देखाएको दृश्य माईबेनी मेलाको दृश्य हो। वारी र पारीको दृश्यहरू मैले तपाईँहरूलाई देखाइसकेको छु र फाइनली अब हामी चाहिँ माईबेनी मेला पुग्न लागेका छौँ। 2080 सालको गोदक र नामसालिङको खोलाको किनारमा लाग्ने, बिचमा लाग्ने माईबेनी मेला हामी झर्दैछौँ।
ल ल
ल भाइहरू, बेनी झरेको हो।
हजुर हजुर।
Welcome to my life.
लगभग
उखु चाहिँ
हामी माईबेनी मेला आइसकेका छौँ होइन त फाइनली।
हजुर फाइनल्ली
अब यहाँबाट पारिपट्टि हामी देख्दैछौँ पिङ, अनि यतापट्टि यो बर्फीबलको फेदमा उखुहरू बेच्न राखेको हामी देख्दैछौँ। यतापट्टि म थपिदिन्छु।
बाबु।
माईबेनी मेलामा सुन्तलाहरू। तिम्रो निकाल्दिनु।
अनिल र
हजुर, केटाहरूलाई बोलाऊ। बेनी
खै मान्छे चाहिँ कोही छैन त चढेको।
2080को बेनीको यात्रा होइन यो?
हजुर, साह्रै ठुलो चाहिँ छैन होइन बेनी मेला,
टिङहरू पनि अब खाली खाली छ।
मान्छेहरू कम्ती नै छ।
यसपालि बेनी बजारको चाहिँ भिडियो मजाले बनाएर गइन्छ। बेनी बजार होटेलहरू, सेलरोटी,
मान्छे नै छैन नि त कोही।
आगो बाल्नुको लागि कोइले चुला, उता मन्दिरतिर
मन्दिरतिर उहाँ केही छैन।
मन्दिर त नजाउँ होला हौ, त नुहाइयो कि छैन?
के गर्छ भाइ, भित्र नजाने। अहिले चाहिँ हामी मन्दिरतिर जान लागिरहेछौँ।
यहाँबाट त मजाको देखिँदो रहेछ।
यो खोलामा चाहिँ मक्का नुहाउनेहरूको भिड होइन, माइबेनीको मेला। माई खोला चाहिँ हाइड्रोले गर्दा सुकिरहेछ अहिले।
कहाँ चाहिँ भनेको तैँले त्यो मुनितिर गाडी आउने ठाउँतिर? हेलो।
मन्दिरभित्र पस्ने द्वार।
अब भित्र
यो चाहिँ धेरै पुरानो शिवालय मन्दिर। अहिले चाहिँ यो शिवालय मन्दिरमा भक्तजनहरूको भिड लागिरहेको छ। वारीको माईबेनी खोलाको किनारभरि मकर नुहाउनेहरूको भिड होइन,
लामो रहेछ।
चाहिँ मकर नुहाउनेहरूको भिड हो यो खोलामा चाहिँ। गोदक र नामसालिङको माई खोला र जोकमाई खोलाको बिचमा लाग्ने माईबेनी मेला धेरै पुरानो, इलामको एकदमै धेरैभन्दा धेरै पुरानो माईबेनी मेला आज हामी पनि घुमिरहेका छौँ। तपाईँहरूलाई पनि मैले यहाँको दृश्यहरू देखाइरहेको छु। यो शिवालय मन्दिर, यहाँ अब भक्तजनहरू मन्दिरमा पूजा गर्नेहरूको भिड त्यतिकै छ। मन्दिर अहिले चाहिँ हामी मन्दिरबाट फर्किँदै गरेको अवस्था, बाहिरबाट मात्रै भए पनि दर्शन गरियो नि मन्दिर।